भित्र बालिकालाई बलात्कार हुन्छ। यो कस्तो समाज, मन्दिरभित्र बालिकालाई बलात्कार हुन्छ। यही समाज बाबुलाई छोरीलाई जबरजस्ती गरेको अखबार हुन्छ। यो कस्तो समाज, मन्दिरभित्र बालिकालाई बलात्कार हुन्छ। मेरो मन खिन्न छ र पनि मेरो समाजको वास्तविकता बताइरहेछु। मेरो मन खिन्न छ र पनि मेरो समाजको वास्तविकता बताइरहेछु। यही समाज आमाद्वारा बालक छोरालाई मार्ने जस्तो घटिया अपराध हुन्छ। यही समाज बाबुले छोरीलाई जबरजस्ती गरेको अखबार हुन्छ। नसम्झनु झट्ट कसैलाई आफूले यहाँ चिल्ला सपना देखाउँदैमा, नसम्झनु झट्ट कसैलाई यहाँ आफ्नो चिल्ला सपना देखाउँदैमा, त्यही चिल्ला चाप्ला सपना देखाउनेहरू नै चेलीबेटी बेच्ने गद्दार हुन्छ। यो कस्तो समाज, मन्दिरभित्र बालिकालाई बलात्कार हुन्छ। अस्ति एउटी नारी फेसबुकले गर्दा आत्महत्या गरिन् यही समाजमा। अस्ति एउटी नारी फेसबुकले गर्दा आत्महत्या गरिन् यही समाजमा। नर नारी हो, नसम्झनु कसैले, फेसबुकबाट समस्याको उपचार हुन्छ। यही समाज बाबुले छोरीलाई जबरजस्ती गरेको अखबार हुन्छ। अस्ति 10 वर्षको बालक आत्महत्या गर्यो यही हाम्रै समाजमा। अस्ति 10 वर्षको बालक आत्महत्या गर्यो यही समाजमा। कि शिक्षक कि अभिभावकलाई पढेन भनी बालकले सजाय दिन हतार हतार हुन्छ। यो कस्तो समाज, मन्दिरभित्र बालिकालाई बलात्कार हुन्छ। यही समाज बाबुले छोरीलाई जबरजस्ती गरेको अखबार हुन्छ। र अन्त्यमा मैले के भन्न चाहन्छु भने यति पनि गुल्मी किन भने भन्दा तपाईँहरूको ध्यान चाहिँ अलिकति रमाइलोभन्दा नरमाइलोतर्फ गएको छ। त्यसैले अब अपराध उन्मूलन हुन जरुरी छ। समृद्धिको कुराभन्दा अगाडि अब शान्तिको कुरा गर्न जरुरी छ। घरबाट निस्केकी चेली निर्धक्क भएर बाटोमा हिँड्न सकिनन् भने, एउटा बिजनेसम्यान, एउटा सामान्य व्यक्ति दिनदहाडे बाटोमा गोली खाएर मर्छ भने, यदि दुर्गा तिवारी जस्तो मान्छेलाई दिनदहाडे गोली हानेर मारिन्छ भने, स्कुल जाँदै गरेकी बच्चीलाई किडन्याप गरिन्छ भने, यो समाजमा समृद्धिका कुरा गर्न हुने छैन। साथीहरू, म के भन्न चाहन्छु भने अब समृद्धिभन्दा पहिला स्वतन्त्रताको जरुरी छ, अब समृद्धिभन्दा पहिला शान्तिको जरुरी छ। सबैले यो गुल्मी महोत्सवमा आउनुभएका सम्पूर्णले यो कुरा सबै ठाउँ ठाउँ समाज समाजमा पुर्याउनुहुनेछ र गुल्मी महोत्सव भव्यताका साथ सफल होस्। मलाई यो समय दिनुभयो आदरणीय अनुप दाईले म विशेष विशेष धन्यवाद दिँदै म यो गजल यहीँ अन्त्य गर्छु र सबैलाई अबको समाज चाहिँ अपराध रहित हुनुपर्छ, द्वन्द्व रहित हुनुपर्छ र शान्ति उन्मुख हुनुपर्छ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।